दर्शक महानुभाव, आज मिति 2083 वैशाख 9 गते बुधबार, इस्वी सम्वत 2026 अप्रिल 22 तारिक। आज रामानुजाचार्य जयन्ती, त्यस्तै विश्व पृथ्वी दिवस पनि। आज पनि हामी देशभरका निकै नै ठुला ठुला, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ। विशेष गरी आजको दिनमा देशभर के के हुँदैछ, के के भइरहेको छ, राजनीतिक वृत्तमा कस्तो खालको हलचल मचिरहेको छ, के नेपालको राजनीतिमा अर्को एउटा ठुलो भूकम्प आउन लागेको हो त? सुशासनको चर्को नारा दिएर गृह प्रशासन सम्हालेका गृहमन्त्री सुदन गुरुङ आज आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन र धर्म सङ्कटको मोडमा आइपुगेका छन्। एकातिर शेयर विवादको चक्रव्यूह, अर्कोतिर नैतिकताको गम्भीर प्रश्न कि भ्रष्टाचार विरुद्ध महाअभियान चलाउने मान्छे आफै स्वार्थको द्वन्द्वमा फँसेका हुन् त? हिजो राति बुढानीलकण्ठमा भएको प्रधानमन्त्री बालेन्द्र शाह सल्लाहकार र पार्टी सभापति रवि लामिछाने बीचको त्यो गोप्य र अर्थपूर्ण भेटवार्ताले कुन नयाँ रणनीतिको सङ्केत गरिरहेको छ? के सुदन गुरुङले राजीनामा दिएर अनुसन्धानको बाटो प्रशस्त गर्लान् वा यो सबै विपक्षीको घेराबन्दी मात्र हो? आजको भिडियोमा विशेष चर्चा गर्नेछौँ। तर कुरो यतिमा मात्र सीमित छैन। एकातिर गृहमन्त्री सङ्कटमा छन् भने अर्कोतिर पार्टी सभापति रवि लामिछाने विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। यसैबीच धरानबाट सिंहदरबार छिरेका हर्क साम्पाङले गृहमन्त्रीलाई दिएको त्यो कडा सुझाव, हप्तामा 3 पटक विवादमा आउनेले पदमा बसिरहनु उचित हुन्न, थप के के भने त उनले, यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यति मात्र होइन, नेकपा एमाले भित्र के पाक्दैछ, किन एकाएक प्रचार सामग्रीबाट अध्यक्ष केपी शर्मा ओलीको तस्बिर गायब पारियो, के एमालेमा व्यक्तिवादको अन्त्य र संस्थागत नेतृत्वको उदय हुन लागेको हो? महेश बस्नेतले गृहमन्त्रीमाथि लगाएको त्यो 25 लाखको सेयर आरोप र जेनजी मुभमेन्टले प्रहरी मुख्यालयमा दिएको उजुरीको नालीबेली पनि हामी प्रस्तुत गर्नेछौँ। र आजको अर्को एउटा यस्तो खबर जसले दक्षिण एसियाकै ध्यान नेपालतिर खिचेको छ। इतिहासमै पहिलो पटक सरकारी कर्मचारीले अब महिनामा 2 पटक तलब पाउने भएका छन्। अर्थ मन्त्रालयको यो क्रान्तिकारी निर्णयले कर्मचारीको आर्थिक दबाव कसरी कम गर्ला, भारत र पाकिस्तानले नसकेको काम नेपालले कसरी गर्यो, यसको विस्तृत विवरण पनि यसै भिडियोमा रहनेछ। साथै संसदमा अब प्रधानमन्त्री बालेन शाहले हरेक महिना सांसदका तीखा प्रश्नहरूको सामना गर्नै पर्ने र संसद तोडफोड गर्ने सांसदले आफ्नै गोजीबाट जरिवाना तिर्नुपर्ने नयाँ नियम पनि लागू भएको छ। के यी व्यवस्थाहरूले हाम्रो लोकतन्त्रलाई साँच्चै बलियो बनाउलान् त? लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। भ्रष्टाचार विरुद्धको महाअभियानको नेतृत्व गरिरहेका गृहमन्त्री सुदन गुरुङ अहिले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा आइपुगेका छन्। एकातिर सेयर विवादका कारण चौतर्फी दबाव र अर्कोतिर नैतिकताको प्रश्न उठिरहेका बेला गृहमन्त्री गुरुङले हिजो पार्टी सभापति रवि लामिछानेसँग उनकै निवास बुढानीलकण्ठमा पुगेर विशेष भेटवार्ता गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र सल्लाहकार कुमार बेनसँगको छलफल लगतै गृहमन्त्री सुदन गुरुङ सिधै सभापति लामिछानेलाई भेट्न पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतका अनुसार गुरुङले आफूमाथि लागेका आरोपहरू र पछिल्लो राजनीतिक परिस्थितिबारे सभापतिलाई ब्रिफिङ गरेका छन्। राजीनामा दिने मनस्थिति बनाएका गुरुङले पार्टीको मार्गनिर्देशन र आगामी रणनीतिका बारेमा सभापतिसँग गम्भीर परामर्श गरेको बुझिएको छ। दैनिक 50 करोड भ्रष्टाचार गर्नेहरूलाई नछाड्ने हुङ्कार गरिरहेकै बेला आफ्नै विगतका सेयर कारोबारका फाइलहरू सार्वजनिक भएपछि सुदन गुरुङ रक्षात्मक बनेका छन्। उनले आफूलाई स्वच्छ छविको दावी गर्दै आए पनि विपक्षीहरूको घेराबन्दी र सामाजिक सञ्जालको दबावले उनलाई पदमा बसिरहन नैतिक सङ्कट पैदा गरेको छ। गृहमन्त्री गुरुङले अनुसन्धानलाई सघाउन र स्वार्थको द्वन्द्व हुन नदिन पद त्याग गर्ने तयारी गरेको चर्चा चले पनि सभापति लामिछाने र प्रधानमन्त्रीसँगको यो श्रृङ्खलाबद्ध भेटले के निष्कर्ष निकाल्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। विवाद मुक्त भएर मात्रै मन्त्रालय फर्किने उनको अडानले उनी तत्कालका लागि पदबाट बाहिरिएर अनुसन्धानको बाटो प्रशस्त गर्न चाहेको सङ्केत गर्छ। सुशासनको चर्को नारा दिएर गृह प्रशासनको कमान्ड सम्हालेका सुदन गुरुङको यो कदमले उनको मात्र होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको साखलाई समेत दाउमा राखेको छ। अब सभापतिसँगको यो भेटले सुदनले राजीनामा घोषणा गर्छन् वा नयाँ रणनीति सहित अघि बढ्छन्, त्यसले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याउने निश्चित देखिएको छ। यता रास्वपा सभापति रवि लामिछानेलाई सांसदको रूपमा कामकाज गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। अधिवक्ता आयुष बडाल लगायतले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेकाले उनलाई स्वतः निलम्बनको अवस्थामा राख्नुपर्ने जिकिर गर्दै उक्त निवेदन दिएका हुन्। 3 दिन अघि पेश भएको यो निवेदनलाई सर्वोच्च प्रशासनले हालसम्म दर्ता वा दरपीठ नगरी थप निर्णयका लागि होल्डमा राखेको बुझिएको छ। यसअघि अघिल्लो सरकारले लामिछाने विरुद्धका केही गम्भीर अभियोगहरू संशोधन गरेको विषयमा परेको अर्को रिटमाथि आगामी बिहिबार सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुने तय भएको छ। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गृहमन्त्रीसँग सम्बन्धित नयाँ नयाँ विवादहरू हप्तामा 2-3 पटकसम्म सार्वजनिक भइरहेकाले पदमा बसिरहनु उपयुक्त नहुने बताएका छन्। साम्पाङले गृहमन्त्रीबारे निरन्तर नयाँ विषयहरू बाहिर आइरहेको प्रति असन्तुष्टि जनाउँदै यस्तो अवस्था नदोहोरिए राम्रो हुने धारणा राखे। उनले भने, उहाँको जहिल्यै नयाँ नयाँ कुरा सुनिरहन्छौँ, घरि के घरि के भन्ने स्थिति छ। उनले थप्दै भने कि यस्तो परिस्थितिमा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु नै उचित हुने सुझाव आफूले दिएको बताए। उनका अनुसार लगातार उठिरहेका विवादका कारण सरकार र पदको गरिमा जोगाउन पनि राजीनामा दिनु राम्रो विकल्प हुन सक्छ। यस्तै नेपालको सरकारी कर्मचारीको तलब प्रणालीमा ऐतिहासिक परिवर्तन गर्दै महिनामा एक पटक होइन अब दुई पटक तलब दिने व्यवस्था लागू गर्ने भएको छ। यससँगै नेपाल दक्षिण एसियामै यस्तो प्रणाली अपनाउने पहिलो देश बनेको छ। अर्थ मन्त्रालयले वैशाख 17, 2083मा निर्णय गर्दै यो व्यवस्था कार्यान्वयन गर्न महालेखा नियन्त्रक कार्यालयलाई निर्देशन दिएको हो। नयाँ प्रणाली अनुसार सरकारी कर्मचारीको मासिक तलबलाई दुई भागमा विभाजन गरिनेछ। तलबको पहिलो किस्ता महिनाको बीचतिर र दोस्रो किस्ता महिनाको अन्त्यमा कर्मचारीको ब्याङ्क खातामा जम्मा हुनेछ। सरकारले यो परिवर्तन कर्मचारीहरूको दैनिक आर्थिक दबाव कम गर्ने उद्देश्यले ल्याएको बताएको छ। धेरै कर्मचारीहरूले महिनाको अन्त्यसम्म तलब कुर्नुपर्ने अवस्था हुँदा घर खर्च, ऋण भुक्तानी, विद्यालय शुल्क र दैनिक आवश्यकतामा समस्या हुने गरेको थियो। अब तलब दुई पटक प्राप्त हुँदा यस्तो समस्या केही हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यो कदमले व्यक्तिगत आर्थिक व्यवस्थापन सहज बनाउने मात्र होइन, समग्र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्नेछ। बजारमा नियमित रूपमा पैसा प्रवाह हुँदा उपभोग बढ्ने र स्थानीय व्यापारमा नगद प्रवाह मजबुत हुने विश्वास गरिएको छ। दक्षिण एसियामा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्स जस्ता देशमा अझै पनि महिनाको अन्त्यमा मात्र तलब दिने परम्परा कायम छ। यस्तो अवस्थामा नेपालले गरेको यो परिवर्तनलाई क्षेत्रीय रूपमा नयाँ अभ्यासका रूपमा हेरिएको छ। सरकारी कर्मचारी र ट्रेड युनियनहरूले यो निर्णयलाई स्वागत गरेका छन्। उनीहरूले यसलाई समय अनुसारको सुधार भन्दै दैनिक जीवन सहज हुने बताएका छन्। तर प्रशासनिक पक्षमा केही चुनौती पनि देखिएका छन्। तलब प्रणाली परिवर्तन गर्न ब्याङ्किङ प्रणाली, लेखा प्रणाली र सम्बन्धित सफ्टवेयरमा आवश्यक सुधार गर्नुपर्नेछ। सरकारले प्रारम्भिक चरणमा देखिने समस्या समाधान गर्दै प्रणालीलाई सहज बनाउने जनाएको छ। यो नयाँ व्यवस्था अर्को तलब चक्रदेखि लागू हुने र सरकारले यसको प्रारम्भ निरन्तर अनुगमन गर्ने जनाएको छ। यता प्रतिनिधि सभामा अब प्रत्येक महिनाको पहिलो सातामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने व्यवस्था गरिने भएको छ। यसले प्रधानमन्त्रीको संसदप्रति जवाफदेहिता अझ मजबुत बनाउने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको मस्यौदा आज हिजो सभामुख डीपी अर्याललाई बुझाएको छ। उक्त मस्यौदामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको स्पष्ट व्यवस्था गरिएको छ। मस्यौदा अनुसार प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्न प्रत्येक महिनाको पहिलो साताको कुनै एक दिनको बैठकको 1 घण्टा समय छुट्याइनेछ। यदि सो दिन बैठक बस्न नसकेमा त्यसपछि बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा यसका लागि निर्धारण गरिने उल्लेख गरिएको छ। सांसदहरूले सोधेका प्रश्नको जवाफ प्रधानमन्त्रीले तत्काल सदनमै दिनुपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। नियमावली पारित भएपछि यो व्यवस्था अनिवार्य रूपमा कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री पद सम्हालेपछि हालसम्म प्रतिनिधि सभामा सम्बोधन नगरेको सन्दर्भमा यो व्यवस्था अझ महत्त्वपूर्ण मानिएको छ। नयाँ नियम लागू भएपछि अब प्रधानमन्त्रीलाई नियमित रूपमा संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको सामना गर्नुपर्नेछ। यस व्यवस्थाले संसदलाई अझ सक्रिय बनाउने, कार्यपालिकामाथिको निगरानी बढाउने तथा लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्ने अपेक्षा गरिएको छ। यस्तै प्रतिनिधि सभामा अब कुनै सांसदले विध्वंसात्मक गतिविधि गरी भौतिक क्षति पुर्याएमा त्यसको क्षतिपूर्ति सम्बन्धित सांसदबाटै असुल गरिने भएको छ। संसदको मर्यादा र अनुशासन कायम राख्ने उद्देश्य सहित यस्तो कडा व्यवस्था प्रस्ताव गरिएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको नयाँ मस्यौदामा सभामुख डीपी अर्याललाई विशेष अधिकार दिने प्रावधान उल्लेख गरिएको छ। यस अनुसार बैठक कक्षमा अशान्ति सिर्जना गर्ने, तोडफोड गर्ने वा भौतिक क्षति पुर्याउने सांसदलाई सभामुखले तुरुन्त मर्यादा पालक मार्फत निष्कासन गर्न सक्नेछन्। मस्यौदामा दोषी ठहरिएका सांसदलाई बढीमा 15 दिनसम्म निलम्बन गर्न सकिने व्यवस्था पनि राखिएको छ। निलम्बन अवधिभर त्यस्ता सदस्यले प्रतिनिधि सभा वा कुनै पनि संसदीय समितिको बैठकमा सहभागी हुन पाउने छैन।
यसका साथै संसदबाट भएको क्षतिको मूल्याङ्कन गरी सोही अनुसार क्षतिपूर्ति भराउन आदेश दिने अधिकार पनि सभामुखलाई दिएको छ। यसले सांसदलाई आफ्नो व्यवहारप्रति थप जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। निलम्बन र त्यसको फुकुवा सम्बन्धी जानकारी सम्बन्धित समिति र संसदीय दललाई संसद सचिवालयले उपलब्ध गराउने व्यवस्था पनि प्रस्ताव गरिएको छ। यस्तै बैठक सकिएपछि पनि कुनै सांसदबाट अनुशासनहीन वा ध्वंसात्मक गतिविधि भएको पुष्टि भएमा सभामुखले पछि पनि कारबाही गर्न सक्ने व्यवस्था मस्यौदामा राखिएको छ। तर यस्तो कारबाही अघि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने अवसर भने अनिवार्य रूपमा दिनुपर्ने उल्लेख गरिएको छ। यस नयाँ व्यवस्थाले संसदमा अनुशासन कायम राख्ने, तोडफोड तथा अव्यवस्थित गतिविधि नियन्त्रण गर्ने र संसदीय मर्यादा जोगाउने विश्वास लिएको छ। यसैगरी नेकपा एमाले सार्वजनिक कार्यक्रम र पार्टीका प्रचार सामग्रीमा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर प्रयोग गर्न छोडेको छ। पार्टीको यस निर्णयलाई आन्तरिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले सचिवालय बैठकले करिब 2 वर्ष अघि सार्वजनिक कार्यक्रमका लागि 5 बुँदे मापदण्ड तयार पार्दै पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय गरेको थियो। कार्यक्रमको गरिमा र मर्यादा कायम राख्ने उद्देश्यले जारी गरिएको उक्त सर्कुलर अनुसार पार्टी र जनसङ्गठनहरूले आयोजना गर्ने कार्यक्रममा सीमित तस्बिर प्रयोग गर्ने व्यवस्था गरिएको थियो। तर अहिले पार्टीको प्रचार शैलीमा स्पष्ट परिवर्तन देखिएको छ। एमाले कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठ, तत्कालीन महासचिव मदन भण्डारी र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका तस्बिरलाई प्राथमिकता दिन थालेको छ। आज मनाइने कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसका लागि सार्वजनिक गरिएको प्रचार सामग्रीमा पनि यी तीन नेताहरूको मात्र तस्बिर राखिएको छ। यसअघि प्रचार सामग्रीमा अध्यक्ष ओलीलाई प्रमुख रूपमा प्रस्तुत गरिने गरिए पनि यस पटक उनको तस्बिर पूर्ण रूपमा हटाइएको देखिन्छ। यस्तै फागुन 21मा सम्पन्न निर्वाचनमा पनि ओली निकट पदाधिकारी तथा अधिकांश एमाले उम्मेद्वारहरूले प्रचार सामग्रीमा ओलीको फोटो राख्न सकेनन्। यसले पार्टीभित्र बदलिदो रणनीति र सन्देशतर्फ सङ्केत गरेको विश्लेषण गरिएको छ। एमालेभित्र अध्यक्ष ओलीले नेतृत्व छाडेर पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठिरहेकै अवस्थामा प्रचार सामग्रीबाट उनको तस्बिर हटाइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले यसलाई व्यक्तिवादबाट संस्थागत नेतृत्वतर्फ फर्किने प्रयासका रूपमा व्याख्या गरेका छन् भने कोहीले आन्तरिक शक्ति सन्तुलनमा परिवर्तनको सङ्केतका रूपमा हेरेका छन्। समग्रमा एमालेको प्रचार सामग्रीमा देखिएको यो बदलावले पार्टीभित्रको राजनीतिक दिशा, नेतृत्व बहस र भविष्यको रणनीतिबारे नयाँ प्रश्नहरू उठाएको छ। यस्तै लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्म रुटिन अफ नेपाल बन्डका एडमिन भिक्टर पौडेलले सरकारलाई आफ्नै मन्त्रीहरूबाट सम्पत्तिको स्रोत छानबिन सुरु गर्न सुझाव दिएका छन्। गृहमन्त्रीमाथि उठेका आरोपको सन्दर्भमा उनले सार्वजनिक रूपमा स्पष्टीकरण आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री बालेन शाह निकट मानिने पौडेलले सामाजिक सञ्जालमा लेख्दै भने, आरोप पुष्टि नभएसम्म हामी विश्वास गर्दैनौँ, तर प्रश्न उठिसकेपछि गृहमन्त्रीले सबै कुराको स्पष्टीकरण दिनुपर्छ। उनले थप्दै सम्बन्धित पार्टी र प्रधानमन्त्री कार्यालयले पनि औपचारिक रूपमा स्पष्टीकरण मागेर निष्पक्ष अनुसन्धान अघि बढाउनु पर्ने बताएका छन्। पौडेलले सरकारले सम्पत्तिको स्रोत खोज्ने आयोग गठन गर्ने तयारी गरिरहेको प्रसङ्ग उल्लेख गर्दै यस्तो पहलको सुरुवात आफ्नै मन्त्रीहरूबाट गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार यसले सरकारको पारदर्शिता र विश्वसनीयता दुवैलाई मजबुत बनाउनेछ। उनको अभिव्यक्ति सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक बहस सुरु भएको छ। विशेष गरी प्रधानमन्त्री निकट मानिने व्यक्तिबाटै यस्तो प्रश्न उठ्नुले विषयलाई अझ संवेदनशील र महत्त्वपूर्ण बनाएको विश्लेषण गरिएको छ। हाल गृहमन्त्री वा सरकारका तर्फबाट औपचारिक प्रतिक्रिया आइसकेको छैन, तर यस घटनाले सरकारभित्रै जवाफदेहिता, पारदर्शिता र सुशासनको विषयमा थप बहस सिर्जना गर्ने देखिएको छ। यता नेपाली काङ्ग्रेसले पूर्व राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामसँग स्पष्टीकरण माग गरेको छ। पार्टी सभापति गगन थापासँग 3 अर्ब रुपैयाँ रहेको दावी सार्वजनिक रूपमा गरेपछि काङ्ग्रेसले उनलाई औपचारिक रूपमा जवाफ दिन निर्देशन दिएको हो। काङ्ग्रेसद्वारा जारी विज्ञप्ति अनुसार तामाङले पदीय मर्यादा विपरीत पार्टी सभापतिबारे भ्रमपूर्ण तथा तथ्यहीन अभिव्यक्ति दिएको निष्कर्ष निकालिएको छ। सोही आधारमा उनलाई अनुशासनको दायरामा ल्याइएको जनाइएको छ। पार्टीले पूर्णबहादुर तामाङलाई नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 3 दिनभित्र केन्द्रीय अनुशासन समितिमा स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। तोकिएको समयभित्र चित्त बुझ्दो जवाफ नआए थप कारबाही अघि बढाइने सङ्केत पनि दिएको छ। तामाङले हालै सार्वजनिक अभिव्यक्तिमा सभापति थापासँग ठूलो रकम रहेको दावी गरेका थिए, जसले पार्टीभित्रै तरङ्ग सिर्जना गरेको छ। उक्त अभिव्यक्तिपछि काङ्ग्रेसले यसलाई गम्भीर रूपमा लिँदै तत्काल प्रतिक्रिया स्वरूप स्पष्टीकरण सोधेको हो। यस प्रकरणले काङ्ग्रेसभित्र अनुशासन, अभिव्यक्ति स्वतन्त्रता र नेतृत्वप्रतिको जिम्मेवारीबारे बहस समेत सुरु गराएको छ। अब तामाङले दिने स्पष्टीकरण र त्यसपछि पार्टीले लिने निर्णयले आगामी राजनीतिक दिशामा प्रभाव पार्ने देखिएको छ।
त्यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको अभिव्यक्तिले पछिल्लो समय राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। उनले सुदन गुरुङसँग जोडिएको सेयर प्रकरणले गम्भीर आरोप लगाउँदै तत्काल छानबिन र जिम्मेवारी निर्धारणको माग गरेका छन्। बस्नेतका अनुसार व्यवसायी दीपक भट्टराईको नाम प्रयोग गरी प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बदनाम गराउने प्रयास भएको थियो, तर अनुसन्धान अगाडि बढ्दै जाँदा वास्तविक सम्बन्ध फरक दिशामा देखिएको उनको दावी छ। उनले दावी गरे अनुसार दीपक भट्टराईको सम्बन्ध हालका गृहमन्त्री रवि लामिछाने निकट मानिएका सुदन गुरुङसँग देखिएको छ। गुरुङसँग करिब 25 लाख रुपैयाँ बराबरको सेयर सम्बन्ध रहेको तथ्य फेला परेको बस्नेतको भनाइ छ। यस्तै कार्की आयोगका सदस्य विज्ञान राज शर्माको नाममा समेत करिब 10 लाख रुपैयाँ बराबरको सेयर जोडिएको दावी गरिएको छ, जसले प्रकरणलाई थप जटिल बनाएको छ। बस्नेतले उक्त विषयमा अदालतले अन्तिम निर्णय गर्ने भए पनि नैतिक जिम्मेवारीका आधारमा गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। उनले भने छानबिन निष्पक्ष बनाउन पदबाट अलग हुनु आवश्यक छ। उनले अझै कडा चेतावनी दिँदै भनेका छन् कि यदि राजीनामा नआएमा केही दिनभित्रै थप प्रमाण भिडियो सामग्री सहित सार्वजनिक गरिनेछ। यसले राजनीतिक वातावरण अझै तात्ने सङ्केत देखिएको छ। उक्त आरोपप्रति गृहमन्त्री वा सम्बन्धित पक्षबाट औपचारिक प्रतिक्रिया भने आइसकेको छैन, तर यो प्रकरणले आगामी दिनमा सरकार र प्रतिपक्ष बीचको टकराव बढ्ने सङ्केत देखिएको छ। यसैगरी नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारलाई विद्यार्थी सङ्घ सङ्गठन र स्वतन्त्र विद्यार्थी युनियन सोबियुमाथि हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। उनले वक्तव्य जारी गर्दै लोकतान्त्रिक अधिकारमाथि आघात पुग्ने कुनै पनि कदम तत्काल फिर्ता लिन आग्रह गरेका हुन्। खड्काले विद्यार्थी आन्दोलन र सङ्गठनहरू नेपालको लोकतान्त्रिक इतिहासका महत्त्वपूर्ण हिस्सा भएकोले गर्दै तिनको स्वतन्त्रता र गरिमामाथि प्रहार गर्नु संविधान प्रदत्त मौलिक हकको उल्लङ्घन हुने बताएका छन्। उनले भनेका छन्, सङ्घ सङ्गठन एवं सोबियुभित्र देखिएका केही प्राविधिक तथा व्यवस्थापकीय कार्यविधिगत कमजोरीहरू देखाएर समय आन्दोलन र सङ्गठनकै बारे जस्तो कुरा गर्न लोकतान्त्रिक मूल्य मान्यता र संविधान प्रदत्त सङ्गठन हुन पाउने मौलिक हकको ठाडो उल्लङ्घन हो। यस्तै उनले विगतका विद्यार्थी आन्दोलनहरूले लोकतन्त्र स्थापना र पुनर्स्थापनामा खेलेको भूमिकाको स्मरण गर्दै अहिले पनि त्यही योगदानलाई सम्मान गर्नुपर्ने बताएका छन्। सुधारको नाममा इतिहासको अपमान र लोकतान्त्रिक आधार स्तम्भ कमजोर पार्ने गतिविधि स्वीकार्य हुँदैन, उनले भनेका छन्। खड्काले सरकारले विद्यार्थी सङ्गठन र सोबियुको अस्तित्वमाथि प्रहार गर्ने निर्णय गरेमा त्यसको कडा प्रतिवाद हुने चेतावनी दिँदै यस्तो कदमलाई अधिनायकवादी प्रविधि भन्दै तत्काल सच्याउन आग्रह गरेका छन्। सम्बन्धित सबै पक्षसँग संवाद मार्फत समस्या समाधान गर्नुपर्नेमा जोड दिँदै अन्यथा विद्यार्थी शक्तिपूर्ण सडक आन्दोलनमा उत्रिन बाध्य हुने उनको भनाइ छ। लोकतान्त्रिक स्वतन्त्रताको उपयोग गरेर सरकारमा बालेन शाह जस्ता युवा नेतृत्व स्थापित भएको भन्दै त्यही सरकारबाट लोकतन्त्रको नर्सरी मानिने विद्यार्थी सङ्घ सङ्गठन र सोबियुको अस्तित्वमाथि प्रहार गरी खारेज गर्ने निर्णय गर्नु आफैमा विरोधाभासपूर्ण मात्र नभई सरकारको अधिनायकवादी कदमका रूपमा बुझिन बाध्य भएको उनको निष्कर्ष छ। यता नेकपा एमाले गृहमन्त्री सुदन गुरुङ जोडिएका विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरेको छ। प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढाउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियोस्। साथै गृहमन्त्री स्वयंले ढिलासुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभावरहित बनाउन तुरुन्त मार्ग प्रशस्त गर्न हामी माग गर्दछौँ। सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका व्यावसायिक दीपक भट्टको साझेदारी रहेको खुलेपछि गृहमन्त्रीमाथि राजीनामाको दबाव बढिरहेको छ। एमाले सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भए लगत्तै गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएको प्रकरणले सम्भावित अनियमितता र विसङ्गतिका रहस्यहरू समेत क्रमशः उजागर हुन सक्ने सङ्केत गरेको जनाएको छ। त्यसैगरी समस्याग्रस्त सहकारीका सञ्चालक, व्यवस्थापक र ऋणीहरूका विरुद्ध सरकार झन कठोर रूपमा प्रस्तुत भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले हिजो सूचना जारी गर्दै 15 दिनभित्र आफ्नो ऋणको सावा, ब्याज र हर्जाना चुक्ता नगरे कारबाही गर्ने भएको हो। पटक पटकको फोन, एसएमएस र पत्राचारलाई व्यवस्था गर्दै आएका ऋणी र सञ्चालकहरूका लागि यो सूचना अन्तिम मौका हो। समितिका अनुसार तोकिएको 15 दिनको समय अवधिभित्र ऋण राबसाब नगरेमा सम्बन्धित व्यक्तिहरूको नाम र फोटो सहितको विवरण सार्वजनिक गरिनेछ। अटेर गर्ने ऋणी, सञ्चालक र उनीहरूका परिवारको समेत ब्याङ्क खाता तथा चल अचल सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायमा लेखी पठाइनेछ। राज्यबाट पाउने सार्वजनिक सेवा सुविधाहरू समेत पूर्ण रूपमा रोक्का गरिने मन्त्रालयको तयारी छ। सहकारी ऐन 2074 को दफा 104 बमोजिम।
समस्याग्रस्त घोषित 22 वटा विभिन्न सहकारी संस्थाहरूको असुली प्रक्रियालाई तीव्रता दिन सरकारले यो कठोर कदम चालेको हो। यसैगरी बजारमा केराको भाउ अचाक्ली भएको सन्दर्भमा नेपाल केरा उत्पादक महासंघले मुख खोलेको छ। केराको मूल्यमा बिचौलियाहरूको अत्याधिक हस्तक्षेप रहेको महासंघले सरकारको ध्यानाकर्षण गराएको हो। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै किसानले बारीमा पाउने मूल्य र उपभोक्ताले बजारमा तिर्ने मूल्य बीचको ठूलो अन्तरले दुवै पक्ष मारमा परेको जनाएको हो। महासंघले हाल किसानको बारीबाट स्थानीय जातको मालभोग केरा प्रति दर्जन 70 देखि 85 रुपैयाँ र हाइब्रिड केरा 50 देखि 60 रुपैयाँमा बिक्री भइरहेको जनाएको छ। तर त्यही केरा उपभोक्तासम्म पुग्दा प्रति दर्जन 350 देखि 400 रुपैयाँसम्म पुग्ने गरेको छ। यसले बजारमा बिचौलियाको डरलाग्दो सक्रियता प्रष्ट पारेको महासंघका अध्यक्ष विष्णु हरि पन्तले बताएका छन्। महासंघले छिमेकी मुलुकहरूबाट भित्रिने केरा मार्फत पानामा रोग नेपाल भित्रिन सक्ने जोखिम समेत औलाएको छ। यसले नेपालको जैविक सुरक्षामा सिधा खतरा पुर्याउने र भविष्यमा केरा खेती नै नष्ट हुने चेतावनी दिँदै महासंघले विदेशी केरा आयातमा सरकारले हालै गरेको नियन्त्रणको कदमलाई स्वागत गरेको छ। अहिले उत्पादन कम हुँदा असारसम्म संक्रमणकालीन अवस्था रहेको महासंघले जनाएको छ। देशभर हाल 40 देखि 50 लाख नयाँ बिरुवा विस्तार भइरहेको र राज्यले सही नीति लिए 1 देखि 2 वर्षभित्रै नेपाल केरामा पूर्ण आत्मनिर्भर बन्ने महासंघको दावी छ। महासंघले बजार अनुगमन प्रभावकारी बनाई बिचौलिया नियन्त्रण गर्नुपर्ने, न्यूनतम समर्थन मूल्य निर्धारण गर्नुपर्ने, कृषि बीमा प्रणालीलाई सरल, छिटो र प्रभावकारी बनाउनु पर्ने र गुणस्तरीय बिरुवा र रासायनिक मलको सहज आपूर्तिको व्यवस्था गर्न माग गरेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङलाई पक्राउ गरेर अनुसन्धान थाल्न माग गर्दै जेनजी मुभमेन्टले आइजिपी समक्ष लिखित उजुरी गरेको छ। प्रवक्ता विजय शाहद्वारा हस्ताक्षरित उजुरी इमेल मार्फत प्रहरी मुख्यालयमा पठाएको हो। निवेदनमा गृहमन्त्री गुरुङलाई हिरासतमा राखेर अनुसन्धान गर्न माग गरिएको छ। जेनजी मुभमेन्टले आफ्नै विरुद्धको अनुसन्धान प्रक्रियामा पदमा बहाल रहनु स्वार्थको द्वन्द्व र प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने भन्दै गृहमन्त्री पदमै रहँदा प्रमाण नष्ट हुन सक्ने र न्याय सम्पादनमा अवरोध पुग्न सक्ने खतरा रहेको जनाएको छ। पानी वितरणको नाममा स्वयंसेवक बनेर समग्र जेनजी आन्दोलनलाई हाइज्याक गरेको, आन्दोलनलाई हिंसात्मक बनाएको र राज्यविहीनताको अवस्था सिर्जना गर्न खोजेको आरोप उनीमाथि लगाइएको छ। यस्तै आन्दोलनको दुरुपयोग गरी धन आर्जन गरेको, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरेको तथा 76 जना शहीदहरूको बलिदान र घाइतेहरूको अपमान गरेको दावी पनि जेनजी मुभमेन्टले गरेको छ। पत्रको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय मानव अधिकार आयोगलाई समेत दिएको प्रवक्ता शाहले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायहरूलाई खारेज गर्नुको सट्टा सुधार मार्फत सुदृढ बनाई सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो वैशाख 8 गते आयोगका पदाधिकारी तथा कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले योजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भएमा मात्र सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने बताएका छन्। यी निकायहरूलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्नेछ उनले भने। नीति अनुसन्धान प्रतिष्ठानका सन्दर्भमा उनले भने, विषय विज्ञ र अनुसन्धानकर्ताको महत्त्व कति रहन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यस्तो उत्कृष्ट विज्ञता चाहिएको हो जसले जनप्रतिनिधिले भन्दा पनि गहिरो अध्ययन र दूरगामी सोच प्रस्तुत गर्न सकुन्। सरकारले विज्ञहरूको प्राज्ञिक कार्यलाई पूर्ण रूपमा ग्रहण गर्नेछ। प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी बिना सङ्कोच नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायहरूलाई निर्देशन दिएका छन्। कुनै पनि कार्य सम्पादन गर्दा ठोस योजना र सजग कार्यान्वयन आवश्यक हुन्छ। विकासमा विषय विज्ञको भूमिका अतुलनीय हुन्छ। यो तथ्यलाई आत्मसात गरेर अघि बढ्नुहोस् उनले भनेका छन्। र अन्त्यमा प्रधानमन्त्री कार्यालयको मूल गेट अगाडि नाराबाजी गर्ने नेवी सङ्घका नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेवी सङ्घका केन्द्रीय सदस्य भुवन भट्ट, नेवी सङ्घका सिटिभिटी अध्यक्ष कुम्भ देउबा, उपाध्यक्ष मञ्जन देवकोटा र नेवी सङ्घका केन्द्रीय सदस्य नवीन विष्ट रहेका छन्। उनीहरूले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको मूल गेटमा नालायक गृहमन्त्री राजीनामा दिए, चर्को मूल्यवृद्धि नियन्त्रण गर। उनीहरूले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको मूल गेटमा नालायक गृहमन्त्री राजीनामा दिए, चर्को मूल्यवृद्धि नियन्त्रण गर, 100 रुपियाँको सामानमा भन्सार लगाउने नीति खारेज गर, प्रधानमन्त्रीज्यू आफ्नै क्याबिनेटका गृहमन्त्री बिचौलियासँगको साँठगाँठ छरपष्ट हुँदा किन मौन, खोइ सुशासन लगायतका नारा लगाएका थिए। निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेको आरोपमा उनीहरूलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको छ। उनीहरूलाई त्यहाँबाट पक्राउ गरी प्रहरी वृत्त सिंहदरबार लगिएको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।